चन्द्रगिरीको ठिक सेरोफेरोमा घुम्दैछु।
माटो बोक्दाखेरि यहाँको सरिताहरू बोक्थ्यो।
अहिले त घरै किन्नु।
अहिले चाहिँ म चन्द्रगिरीमा छु है। चन्द्रगिरीको यो पानी खोरा पनि छ। अहिले चाहिँ आजको चाहिँ भिडियो यस्तो दामी बनाएको छ मैले छ भनेर बुझ्नु जाँदै हुनुहुन्छ। म चाहिँ यतातिर छु। केबल कार आउँदैछ यता, देख्नुभयो गाइस। गाइस अहिले चाहिँ कहाँ छ भने फाइनली हामी चाहिँ चन्द्रगिरि केबल कार भएको ठाउँमा छौँ। यो चाहिँ केबल कार चढ्ने ठाउँ पऱ्यो, यता जाने ठाउँ।
म यहाँ पहिला नर्सरीमा बसेको बाजे क्या त।
दिदीलाई चिन्नुभयो? दाइले चाहिँ चिन्नुभयो, दिदीले चिन्नु भएन।
तपाईँको छोराछोरी नभए त के हो, एउटा सुन्छु भन्ने है, छोरा नभई असो है।
अशोक। अँ, तपाईँ भुन्टुलुको आमा होइन?
हो।
ल
अनि मैले त चिनेँ नि त।
अब तपाईँ कति वर्ष भइसक्यो छोडेको?
तेरो त लसुन केलाउँदै हुनुहुँदो रहेछ भन्दै आएको छु नि म।
मैले चिनेन आमै।
ल
अनि हजुरको बुढी त
बुढी छ नि, कहाँ जान्छ र?
पनि एकचोटि यहाँ आएको थियो, भयो 10 वर्ष जति होला।
ल, हाम्रो खनाल सरले पहिला बसेको घर ठाउँमा आइपुगेको चिनेर
उहाँ बिरामी हुने बेला मैले मान्छे जुटो लिएर उहाँ निको पारेको उहाँ।
है, हो र।
उहाँले बचाएको मलाई। हामी अनि दुईजना हिँड्दा यहीँ छोडिदिएर त हिँड्थ्यो। अहिले नयाँ घर बनाउनु भएछ नि अर्को, यही हो?
नयाँ घर होइन कि, पहिला मेरो दुई तले थियो होइन, अनि भुइँचालो आएर भत्केपछि चोटा एक तला फाल्यो कि, एक तला फाल्यो कि मेरो कान्छी छोरी।
अँ अँ, अनि उहाँ नानी चाहिँ? ए कान्छी छोरी।
हजुर
ए अनि दाइ के गर्दै हुनुहुन्छ?
ल
दाइ अहिले त्यहाँ तल काममा जानु भएको छ।
कहाँ के काम अहिले पनि गर्दै हुनुहुन्छ?
लसुन
अँ गर्नुहुन्छ अलिअलि।
अनि ईश्वरीको आमा?
ईश्वरी काम केही काममा गएको छ।
कान्छी तपाईँको छोरी दुईवटा होइन?
तिनवटा नि, म कान्छी,
माथि जानेलाई पो कान्छी भनिरहेको थियो त।
होइन त्यो यहाँको त्यो टोलको मान्छेले कान्छी
उसको नाम चाहिँ कान्छी।
उहाँ चाहिँ पहिला रघुपति खनाल सर यो थानकोटमा नर्सरीमा काम
कान्छी नाम
ए ऊ चाहिँ माइली।
गर्दाखेरि टेमटेममा बिरामी हुनुहुन्थ्यो अरे।
भन्छ।
अनि त्यो बिरामी भएको बेलामा चाहिँ एकदम
ए सानो थियो नि यो नानी त, सानो।
तपाईँ
अवस्था नाजुक हुँदाखेरि बचाउनु हुने उहाँ हुनुहुन्थ्यो अरे।
अँ
30 वर्ष भइसक्यो बाबु त,
अनि
अनि आज धेरै वर्षपछि उहाँ यो ठाउँमा आउनुभएको छ भेट्न है।
बाबु होइन अहिले त जागिर छ नि
अनि भलाकुसारी भएछ, कति खुसी हुनुहुन्छ है।
जागिर छ,
नानी नि।
नानी पनि जागिर छ। को
टमाटरमा बस्थ्यो, रायो साग लाउँथ्यो, हेर्थ्यो, मकै छर्थ्यो, बिरुवा लाउँथ्यो, बिरुवा।
अँ मकै छर्थ्यो, बिरुवाहरू लाउँथ्यो, अनि माटो बोक्दाखेरि यहाँको सरिताहरू बोक्थ्यो।
अहिले त घरै किन्नु भएको है।
होइन, बालमै अहिले पनि घर किनेन मैले।
अनि घर चाहिँ कता नि तपाईँहरूको?
घर मेरो उहीँ झापामा किनिरहेको छ जग्गा घर।
चन्द्रगिरि कुनामा आएको छौँ हामी।
यही बाटो जान्छ।
चन्द्रगिरि जाँदाखेरि होइन।
अँ अलि बुढी भयो त्यति भयो।
हाम्रो गाउँ जस्तै गरेर कच्चे दाउराको यसरी चला।
अँ ल बहिनी गयौँ ल ल ल।
ल अघि त चिन्दैन कोनी भन्दै हुनुहुन्थ्यो, अहिले त चिनेर फेरि बज्यूलाई लिएर आउनु भन्नु थालिहाल्नु भयो। चिने भनेपछि यस्तो हुन्छ। ल गाइस, काठमाडौँ सहर यस्तो देखिन्छ यहाँ। ल गाइस, यो काठमाडौँ सहर हामी चन्द्रगिरीबाट देखेको सहरै हो। भित्र पारी त्यो डाँडा घुम्नु पाए कस्तो हुन्थ्यो हौ है, दामी होला त्यो त्यहाँसम्म।
ऊ त्यो डाँडा त अनि प्लेन दुर्घटना हो।
कुन?
ऊ त्यो चुचुरो
ए
त्यहाँ एउटा।
ल गाइस, यो है चन्द्रगिरीबाट देखिने ठाउँ काठमाडौँको सहर। के ठाउँ भन्छ त है त्यो पारी?
अनि बन्द गर्नु न अहिले।
ल गाइस, हामी चाहिँ चन्द्रगिरि पुग्न पुग्न लाग्यो, तर मेरो ब्याट्री सिद्धिन लाग्यो। ल गाइस, चन्द्रगिरीको गाइस अहिले चाहिँ कहाँ छौँ भने फाइनली हामी चाहिँ चन्द्रगिरि केबल कार भएको ठाउँमा छौँ। अनि अहिले चाहिँ हामी यहाँ हेर्दैछौँ के के देखिन्छ भनेर। यो चाहिँ केबल कार चढ्ने ठाउँ पऱ्यो, यता जाने ठाउँ। अनि यता चाहिँ काउन्टर हो। यता चाहिँ खनाल सर के छ भनेर बुझ्नु जाँदै हुनुहुन्छ। म चाहिँ यतातिर छु। यता चाहिँ काठमाडौँ सहर देखिन्छ। अनि केबल कार चलेको छ है। केबल कार हेर्नु देखाइदिन्छु म।
यो फलेको के भन्छ बाजु?
ल गाइस, हामी चाहिँ ठ्याक्कै चन्द्रगिरीमा छ, केबल कार चलेको छ यहाँ। अब हामी चाहिँ बाहिरबाट हेरिरहेको छौँ गाइस, हामी चाहिँ चढेको छैनौँ कि। अनि यसरी एउटा जाने एउटा आउने हुँदो रहेछ।
यो यस्तो घुम्छ, त्यही घुमेर यता आउँछ।
यो छ फुल गार्डन। ल गाइस, यता गयो है अर्को केबल कार यसरी जान्छ, अर्को आउँदैछ सरर पारेर। अनि यता चाहिँ एउटा केबल कार आउँदैछ यता, देख्नुभयो गाइस। यो चाहिँ फायर। अहिले चाहिँ म भित्र हेर्न जान्छु गाइस। यहाँ चाहिँ यो चाहिँ केबल कार चढ्ने ठाउँ हो। अनि यो भित्रबाट टिकट काटेर जाने। यता चाहिँ खानेको व्यवस्था छ, चिसो कोल्ड ड्रिङ्कहरू पाउने। यहाँ सबै बस्ने र चढ्ने हेर्ने मान्छे आएको छ मान्छे गाइस।
यता आउनु न, त्यहीँ जानुपर्छ।
सर काठमाडौँ सहर है। चन्द्रगिरी चाहिँ ल फाइनली यो चाहिँ चन्द्रगिरि हो। अनि चन्द्रगिरीको चाहिँ यो पानीको फोरा छ यहाँ, झारा आउँछ झारा एकदम। अनि यतातिर माथि चाहिँ मान्छेहरू बसेका छन् है। अनि एकदम रमाइलो छ, तपाईँहरूलाई म देखाउँछु है। ल गाइस, फाइनली अहिले चाहिँ म चन्द्रगिरीमा छु है। चन्द्रगिरीको यो पानी फोरा पनि छ। अनि फाइनली यहाँ कति राम्रो सुन्दर ठाउँ छ है। अनि अहिले चाहिँ आजको चाहिँ भिडियो यस्तो दामी बनाएको छ, मैले भिडियो यस्तो दामी ल्याएको छु। यता काठमाडौँको सहर देखिन्छ है, राम्रो राम्रो दृश्य ठाउँ छ। अनि गाछ अनि यता ओह्रालो छ है, अलिक तलतिर छ, ओह्रालो देख्नु भएको छ। अनि यता चाहिँ पानीको फोरा छ, देख्नुभयो।
हेलो हेलो गाइस, हाम्रो खनाल सर आउँदै हुनुहुन्छ।
त्यहाँबाट यो पानीभित्र तपाईँको पनि फोटो लिनु पऱ्यो भनेर।
ए।
देखेन तपाईँलाई, पानी मात्रै देखेँ।
ल यताबाट लिनु, यताबाट लिनु त। मेरो ब्याट्री सिद्धिन लाग्यो। हामी खनाल सर र हामी छौँ है। यता हाम्रो खनाल सर पानीको फोहोरामा घुम्दैछौँ हामी। मलाई लिनु त त्यो फोटो।
त्यसरी आउँदो रहेछ नि। एउटा भयो, दुईवटा।
हँ?
दुईवटा भयो।
दुईटा? के दुईटा भयो?
फोटो।
अझै लिनु न। हिँड्नु अब तपाईँ।
ल।
ल गाइस, अहिलेको चाहिँ यहाँबाट हामी फर्किसकेका छौँ। त्यो चाहिँ कहाँ जाने रे होटल?
होटल जाने, होटल पनि जाने, अन्त माथि पनि जान्छ होला हौ, बाटो पनि छ नि माथि जाने। त्यो कारण यो बाटो।
मेरो छोरीको साथी गाइस हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। अब चाहिँ अब हामी फर्किएको अवस्था। भनेपछि के के लेखेछ है, देखाउनु मिल्छ मिल्दैन, कोही कोही ठाउँ देखाउनु नमिल्दैन यार। यो चाहिँ चन्द्रगिरि हिल्स भ्रमण गर्नुभएकोमा धन्यवाद भन्नुभएको रहेछ यहाँ। ल अब चाहिँ हामी चन्द्रगिरीबाट बाहिर निस्किसक्यौँ गाइस। अहिले।